कक्षा 5। शिक्षक साथीहरू, प्रत्येक पाठ सुरु गर्नुभन्दा अगाडि संलग्न सिडीमा रहेका पाठसँग सम्बन्धित यी सामग्री विद्यार्थीहरूलाई कम्तीमा 2 पटक सुनाउनुहोस् र पाठको सुरुमा दिएका प्रश्नहरू छलफल गराउनुहोस्। पाठ 1, म मान्छे जुनी यो खुसीमै बिताउँ कविता। नमस्कार भाइ बहिनीहरू, तपाईहरूलाई कक्षा 5 मा स्वागत छ। हामीले कक्षा 4 मा धेरै राम्रा कविता, कथा, निबन्ध, जीवनी आदि रचनाहरू पढ्यौं। अब कक्षा 5 मा पनि हामी यस्तै रमाइला कुराहरू पढ्नेछौं। भाइ बहिनीहरू, हामी मानिस हौं। संसारमा मानिस मात्र एक त्यस्तो प्राणी हो जो सही र गलत छुट्याउन सक्छ। यसै कारणले मानिसलाई चेतनशील प्राणी पनि भनिन्छ। त्यसैले हामीले पनि असल मानिस बनेर बाँच्नुपर्छ। अरूप्रति घृणाको भाव राख्नु हुँदैन। माटो भनेको देश पनि हो। हामीले देशको सम्मान गर्नुपर्छ। हामीले भोका मानिसहरूको भोक टार्न सक्नुपर्छ। हामीले रोगीहरूको रोग निको पार्न सहयोग गर्नुपर्छ। हामीले धरतीमा ज्ञान र चेतनाको दियो बाल्नुपर्छ। हामीले आफ्ना दुःख र वेदनालाई सहन सक्नुपर्छ। यस्तै राम्रा विचारहरू भएको म मान्छे जुनी यो खुसीमै बिताउँ कविता पढ्नुहोस् है त। पाठ 2, बुद्धिमानी प्रभा कथा। भाइ बहिनीहरू, तपाईहरूलाई थाहै छ, मानिस चेतनशील प्राणी हो। मानिसले जुक्ति तथा बुद्धिको प्रयोग गरेर धेरै कठिन काम पनि सजिलै गर्न सक्छ। संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा हो। सगरमाथा हाम्रै देशमा छ। मान्छेले आफ्नो बुद्धि र विवेकको प्रयोग गरेर नै ऊ सगरमाथामा पुग्न सफल भएको छ। आफ्नो बुद्धिकै प्रयोग गरेर मानिसले हात्ती जस्तो भयंकर जनावरलाई पनि आफ्नो वशमा पार्न सकेको हो। बुद्धिकै प्रयोग गरेर मानिस चन्द्रमामा पुगेका छन्। वैज्ञानिकहरू नयाँ नयाँ आविष्कारहरू गर्न सफल भएका छन्। हामीले पनि बुद्धि पुर्याएर काम गर्नुपर्छ। बुद्धि पुर्याएर काम गरेमा जस्तासुकै कठिन काम पनि गर्न सकिन्छ। बलभन्दा बुद्धि ठूलो भन्ने प्रसिद्ध भनाई तपाईहरूले सुन्नुभएकै होला। बुद्धि पुर्याएर काम गरेमा घर परिवारका समस्या पनि सजिलै समाधान गर्न सकिन्छ। यस्तै एउटा रमाइलो कथा बुद्धिमानी प्रभा पढ्नुहोस् है त। पाठ 3, लाली गुराँस प्रबन्ध। भाइ बहिनीहरू, तपाईहरूले के के फूल देख्नु भएको छ? तपाईहरूले जानेका फूलहरूको नाम पालै पालो भन्नुहोस् त। फूलहरू हरेक मानिसलाई मनपर्छ। संसारमा धेरै प्रकारका फूलहरू पाइन्छन्। फूलहरूले वातावरणलाई सुन्दर बनाउँछ। फूलको सुवासले मानिसलाई लोभ्याउँछ। तपाईहरूले मह त खानुभएकै होला। मौरीले विभिन्न फूलहरूबाट रस संकलन गरेर मह बनाउँछ। महलाई अमृत समान भनिन्छ। महले हाम्रो स्वास्थ्यमा फाइदा पुर्याउँछ। फूलहरूबाट विभिन्न औषधिहरू पनि बनाइन्छ। आजकाल गाउँ सहरमा फूलको खेती पनि गरिन्छ। विभिन्न अवसरमा मानिसहरू फूल किन्ने गर्दछन्। फूलको व्यवसायलाई पुष्प व्यवसाय भनिन्छ। के तपाईले लाली गुराँसका बारेमा सुन्नुभएको छ? लाली गुराँस फूल देख्नु भएको छ? लाली गुराँस नेपालको राष्ट्रिय फूल हो। यो फूलका बारेमा लेखिएको लाली गुराँस प्रबन्ध पढ्नुहोस् है त। पाठ 4, टंकप्रसाद आचार्य जीवनी। भाइ बहिनीहरू, तपाईहरूले अघिल्ला कक्षाहरूमा पनि विभिन्न व्यक्तिहरूको जीवनी पढ्नु भएको छ। देश, जनता र समाजका लागि योगदान गर्ने महान मानिसहरूका जीवनीहरू हामी पढ्छौं। समाजका विभिन्न क्षेत्रमा काम गर्ने थुप्रै मानिसहरू संसारमा छन्।
महाकवि लक्ष्मीप्रसादले नेपाली साहित्यका क्षेत्रमा योगदान पुर्याए। थुप्रै वीर शहीदहरूले यो देश र जनताका लागि आफ्नो ज्यान दिएका छन्। देश र जनताका हितमा काम गर्दा आफ्नो ज्यान गुमाउने महान व्यक्तिहरूलाई शहीद भनिन्छ। शहीदहरूकै कारण हामीले गणतन्त्र नेपालका स्वतन्त्र नागरिक बन्ने अवसर पाएका हौं। खेलकुद, समाजसेवा, राजनीति, साहित्य, गीत संगीत, कला, विज्ञान तथा प्रविधि आदि विभिन्न क्षेत्रमा ठूलो योगदान पुर्याउने मानिसहरूका जीवनी हामीले पढ्नुपर्छ। यस्ता जीवनीले हामीलाई पनि असल काम गर्ने प्रेरणा दिन्छ। हाम्रो देशमा पनि विभिन्न महान व्यक्तिहरूले समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका छन्। यस्तै एकजना महान व्यक्ति टंकप्रसाद आचार्यको जीवनी पढ्नुहोस् है त। पाठ 5, संगिनी कविता। भाइ बहिनीहरू, तपाईहरूलाई मित्रता भनेको के हो थाहा छ? मित्रमा हुने गुणलाई मित्रता भनिन्छ। मित्र भनेको साथी हो। तपाईहरूका धेरै साथीहरू छन्। साथीहरूसँग हामीले कस्तो व्यवहार गर्नुपर्छ भन्नुहोस् त? हामीले साथीहरूसँग मिलेर बस्नुपर्छ। साथीहरूलाई अप्ठ्यारो परेको बेला सहयोग गर्नुपर्छ। साथीहरू रिसाए भने उनीहरूलाई मनाउनुपर्छ। साथीहरूसँग कहिल्यै झगडा गर्नु हुँदैन। आवश्यक परेका बेला सहयोग गर्नु नै साथीको धर्म हो। संसारमा मित्रताका ठूला ठूला उदाहरणहरू छन्। हामीले पनि मित्रताको यस्तै उदाहरण बन्ने प्रयास गर्नुपर्छ। मौकामा सहयोग गर्ने साथी नै सच्चा साथी हुन्। साथीलाई अप्ठ्यारो पर्दा सहयोग नगर्ने साथीको संगत नगर्नु नै राम्रो हुन्छ। तपाईहरू पनि यस्ता कुरामा विचार पुर्याउनुहोस् है। मित्रताका बारेमा लेखिएको तलको गीति कविता पढ्नुहोस् त। पाठ 6, अष्टावक्र कथा। भाइ बहिनीहरू, संसारमा धेरै किसिमका मानिसहरू हुन्छन्। कोही शारीरिक रूपमा स्वस्थ हुन्छन्, कोही अस्वस्थ पनि हुन्छन्। कतिपय मानिसहरू जन्मदै विभिन्न शारीरिक कमजोरी लिएर जन्मिएका हुन्छन्। कोही आँखा देख्न सक्दैनन्, कोही कान सुन्न सक्दैनन्। यस्ता मानिसलाई फरक शारीरिक क्षमता भएका मानिस भनिन्छ। शारीरिक रूपमा फरक भए पनि यस्ता धेरै मानिसहरूले संसारमा आफूलाई चिनाउन सकेका छन्। उनीहरूले सामान्य मानिसले गर्न नसक्ने कामहरू गरेर आफूलाई अमर बनाएका छन्। अंग्रेजी भाषाका महान कवि जोन मिल्टन पछि आँखा देख्न नसक्ने भएका थिए। हेलेन केलर बोल्न, सुन्न र देख्न सक्दिनथिन्। नेपालकै साहित्यकार पारिजात युवावस्थादेखि नै बाथ रोगले पीडित थिइन्। साहित्यकार झमक कुमारी घिमिरे अशक्त छिन्। शारीरिक रूपमा अशक्त भए पनि मान्छेले संसारमा महान काम गरेर देखाउन सक्दछन्। त्यसैले हामीले यस्ता मानिसहरूलाई हेप्ने तथा होच्याउने गर्नु हुँदैन। उनीहरूको सम्मान गर्नुपर्छ। यस्तै एकजना असाधारण बालकबारे लेखिएको अष्टावक्र कथा पढ्नुहोस् है त। पाठ 7, परीक्षा प्रबन्ध। भाइ बहिनीहरू, तपाईहरूलाई परीक्षा भनेको त थाहै छ। मानिसमा भएको ज्ञान र सिपलाई जाँच्ने काम नै परीक्षा हो। हाम्रो जीवनमा परीक्षाको ठूलो महत्व छ। जीवनमा हरेक मानिसले कुनै न कुनै रूपमा परीक्षा दिइरहेका हुन्छन्। त्यसैले मानिसको जीवन नै एउटा परीक्षा हो। तपाईहरू पनि विद्यालयमा परीक्षा दिनुहुन्छ। परीक्षा दिँदा के के कुरामा विचार पुर्याउनु पर्छ त? सबैभन्दा पहिला परीक्षाको राम्रो तयारी गर्नुपर्छ। परीक्षा दिने विषयका कुराहरू राम्रोसँग बुझ्ने गरी पढ्नुपर्छ। परीक्षामा लेख्न सुरु गर्नु अगाडि प्रश्नहरू राम्रोसँग पढ्नुपर्छ। परीक्षा दिँदा आत्तिनु हुँदैन। आफूलाई राम्रोसँग आउने प्रश्नहरूको उत्तर क्रमैसँग लेख्दै जानुपर्छ। परीक्षा दिँदा प्रश्न सार्नु पर्दैन, प्रश्नको उत्तर मात्र लेख्नुपर्छ। परीक्षा दिँदा राम्रा अक्षरमा सफासँग लेख्नुपर्छ।
उत्तर पुस्तिका बुझाउनु अघि कुनै प्रश्न लेख्न छुट्यो कि भनेर हेर्नुपर्छ। परीक्षा दिँदा अरूलाई देखाउने, अरूसँग सोध्ने, होहल्ला गर्ने गर्नु हुँदैन। तपाईहरू पनि परीक्षा दिँदा यी कुरामा विचार पुर्याउनुहोस् है। अरू कुरा थाहा पाउन परीक्षा पाठ पढ्नुहोस्। पाठ 8, विभेद कविता। भाइ बहिनीहरू, तपाईहरूलाई संविधान भनेको के हो थाहा छ? देशको मुख्य कानूनलाई संविधान भनिन्छ। हाम्रो देशको संविधानले जात तथा धर्मका आधारमा कुनै पनि मानिसबीच भेदभाव गर्न नपाउने व्यवस्था गरेको छ। संविधानले यस्तो व्यवस्था गरे पनि अझै कतिपय ठाउँहरूमा जातीय छुवाछुत प्रथा रहेको देखिन्छ। एउटा मान्छेले अर्को मान्छेलाई छुनु हुँदैन भन्ने विचार राम्रो होइन। त्यसैगरी एउटा मान्छेले अर्को मान्छेको घरभित्र पस्नु हुँदैन भन्ने विचार पनि खराब विचार हो। संसारका सबै मानिसको रगत रातो हुन्छ, त्यसैले हामी सबै समान हौं। हामीले सबैसँग समान व्यवहार गर्नुपर्छ। जाति, धर्म, भाषा, क्षेत्र आदि कुनै पनि आधारमा मानिस मानिसबीच भेदभाव गर्नु हुँदैन। तपाईहरू पनि कसैमाथि कुनै प्रकारको भेदभाव नगर्नुहोस् है। भेदभाव गर्नु हुँदैन भन्ने कवि भूपिनको विभेद कविता पढ्नुहोस् है त। पाठ 9, छिमेकी कथा। भाइ बहिनीहरू, तपाईहरूले कथाकार गुरुप्रसाद मैनालीका बारेमा सुन्नुभएको छ? कथा लेख्ने मानिसलाई कथाकार भनिन्छ। मैनालीले पनि कथा लेखेका कारण उनलाई कथाकार भनिएको हो। उनले नेपाली साहित्यमा पहिलो आधुनिक कथा लेखे। हाम्रो समाजलाई जस्ताको तस्तै कथामा देखाउने भएकाले उनलाई सामाजिक यथार्थवादी कथाकार भनिन्छ। उनले जम्मा 11वटा कथाहरू लेखेका छन्। उनको नासो नामको कथा संग्रह प्रकाशित छ। यो संग्रहको सम्पादन डाक्टर तारानाथ शर्माले गरेका हुन्। मैनालीका कथाले हामीलाई नैतिक शिक्षा दिन्छ। सत्यको जित र असत्यका हार उनका कथामा देखाइएको हुन्छ। उनका कथाले छिमेकीहरूले मिलेर बस्नुपर्छ भन्ने कुरामा जोड दिएका छन्। छिमेकमा बसेपछि कहिलेकाहीँ झगडा हुनु सामान्य कुरा हो। झगडा भए पनि एउटा छिमेकीले आफ्नो कर्तव्य बिर्सन हुँदैन भन्ने विचार उनको छिमेकी कथामा पाइन्छ। यो रमाइलो कथा तपाईहरू पनि पढ्नुहोस् है त। पाठ 10, बाघको चिठी चिठी। भाइ बहिनीहरू, तपाईहरूले बाघ देख्नु भएको छ? बाघ जंगलमा बस्ने खतरनाक जनावर हो। चिडियाखानामा पनि बाघ देख्न सकिन्छ। बाघ मांसाहारी जंगली जनावर हो। मासु खाने प्राणीलाई मांसाहारी भनिन्छ। त्यस्तै जंगलमा बस्ने जनावरलाई जंगली जनावर भनिन्छ। बाघ जस्तै चितुवा, हात्ती, गैडा पनि जंगली जनावर हुन्। हात्ती र गैडाले मासु खाँदैनन्, यिनीहरू घाँस खान्छन्। मासु नखाने प्राणीलाई शाकाहारी भनिन्छ। हामी घरमा पनि विभिन्न जनावरहरू पाल्छौं। घरमा पालिने जनावरलाई घरपालुवा जनावर भनिन्छ। गाई, भैँसी, बाख्रा आदि घरपालुवा जनावर हुन्। वातावरणीय सन्तुलनका लागि सबै जनावर तथा चराचुरुङ्गीहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। तर मान्छेको लोभ लालचका कारण विभिन्न जंगली जनावरहरू खतरामा परेका छन्। जनावरको शिकार गर्ने क्रम बढेका कारण यिनीहरू खतरामा परेका हुन्। बाघका समस्याहरू के के छन् त? यो बाघको चिठी पढ्नुहोस् है त। पाठ 11, जहाँ मेरी आमा छिन् कविता। भाइ बहिनीहरू, तपाईहरूलाई कवि भनेको के हो थाहा छ? कविता लेख्ने मानिसलाई कवि भनिन्छ। कविले अत्यन्तै राम्रा कविता, गीत, गजल आदि लेख्छन्।
लामा लामा भाषणमा भन्न नसकिने कुराहरूलाई कविले दुई हरफमा भन्न सक्छन्। कविता लेख्न धेरै अभ्यास गर्नुपर्छ। राम्रो कविता लेख्न त निकै कठिन हुन्छ। यस्तै राम्रा राम्रा कविता लेख्ने एकजना कविको नाम मनु मन्जिल हो। उहाँ इटहरीमा बस्नुहुन्छ। उहाँका दुईवटा कविताका पुस्तकहरू प्रकाशित छन्। कविता लेख्न हतार गर्नु हुँदैन, पर्खनुपर्छ भन्ने उहाँको विचार छ। उहाँ कविता बाहेक निबन्ध पनि लेख्नुहुन्छ। त्यसैले उहाँ निबन्धकार पनि हुनुहुन्छ। उहाँले लेखेको जहाँ मेरी आमा छिन् भन्ने यो कविता पढ्नुहोस् है त। पाठ 12, धनभन्दा विद्या ठुलो, वाद विवाद। भाइ बहिनीहरू, तपाईहरूलाई वाद विवाद भनेको के हो थाहा छ? कुनै विषयका पक्ष र विपक्षमा आफ्ना भनाइहरू राख्ने कलालाई वाद विवाद भनिन्छ। वाद विवादका लागि एउटा विषय दिइएको हुन्छ। यसमा भाग लिनेहरूलाई पक्ष र विपक्षमा विभाजन गरिन्छ। वाद विवादमा वक्ताहरूले पालै पालो आफ्नो विचारहरू राख्दछन्। वाद विवादका लागि निश्चित समय दिइएको हुन्छ। तोकिएको समयभित्र वक्ताले आफ्नो भनाइ टुङ्ग्याउनुपर्छ। वक्ताले भनेका कुराको मूल्याङ्कन गर्न निर्णायकहरूको व्यवस्था गरिएको हुन्छ। निर्णायकहरूले सबैभन्दा राम्रो बोल्ने वक्तालाई प्रथम, द्वितीय र तृतीय भनी छुट्याउँछन्। निर्णायकले छानेका वक्तालाई पुरस्कार प्रदान गरिन्छ। वादविवाद कार्यक्रममा अतिथिहरू हुन्छन्। प्रमुख अतिथि र सभाध्यक्ष पनि रहन्छन्। अतिथि तथा प्रमुख अतिथिले आफ्ना भनाइ राखेपछि सभाध्यक्षले कार्यक्रम समाप्त भएको जानकारी गराउँछन्। धनभन्दा विद्या ठुलो भन्ने यस्तै एउटा वादविवाद तपाईहरू पनि पढ्नुहोस् है त। पाठ 13, वैज्ञानिक टमस अल्भा एडिसन जीवनी। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ वैज्ञानिक भनेका को हुन्? विज्ञानका क्षेत्रमा नयाँ आविष्कार गर्ने मानिसहरूलाई वैज्ञानिक भनिन्छ। विज्ञान शब्दबाट वैज्ञानिक शब्द बनेको हो। नयाँ नयाँ खोज गर्नु वैज्ञानिकहरूको काम हो। वैज्ञानिकहरूले नयाँ नयाँ कुराहरू पत्ता लगाएर हाम्रो जीवनलाई सहज बनाइदिएका छन्। वैज्ञानिकहरूले मोटर तथा हवाईजहाजको आविष्कार गरे। यसले हाम्रो यात्रालाई सजिलो बनाएको छ। वैज्ञानिकहरूले टेलिफोन तथा मोबाइल बनाए। यसले हामीलाई संसारभरि कुरा गर्न सक्ने बनाएको छ। वैज्ञानिकहरूले नै कम्प्युटरको आविष्कार गरे। यसले मानिसले गर्ने कामलाई छिटो र सजिलो बनाइदिएको छ। विज्ञानले सबै राम्रा कुरा मात्र आविष्कार गरेको छैन, संसारलाई नै ध्वस्त पार्न सक्ने खतरनाक हतियार पनि बनाएको छ। वैज्ञानिक आविष्कारहरूले मान्छेको हित गर्नुपर्छ। मान्छेलाई अहित गर्ने वैज्ञानिक आविष्कारमा वैज्ञानिकहरूले जोड दिनु हुँदैन। मान्छेको हित गर्ने यस्ता थुप्रै वैज्ञानिक आविष्कार गर्ने एकजना वैज्ञानिक टमस अल्भा एडिसनको जीवनी पढ्नुहोस् है त। पाठ 14, आलु निबन्ध। भाइ बहिनीहरू, तपाईहरूले के के तरकारी खानुभएको छ? तपाईहरूले खाने धेरै तरकारीहरूमा आलु पनि अवश्य मिसिन्छ होला। आलुलाई सबैजसो तरकारीमा मिसाएर खान सकिन्छ। आलुबाट तरकारीका साथै चिप्स, चप, फिङ्गर चिप्स आदि धेरै परिकारहरू बनाउन सकिन्छ। आलु खासै महँगो तरकारी पनि होइन। गरिबदेखि धनीसम्म सबैले आलु किनेर खान सक्छन्। आलु हिमाल, पहाड, तराई जहाँ पनि फल्छ। आलु जाडो तथा गर्मी जहाँ पनि फल्छ। आलु संसारका सबै देशमा पाइन्छ। आलुमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइन्छ। आलु धेरै खाए मानिसहरू मोटाउँछन्। मधुमेहका रोगीले आलु धेरै खानु राम्रो हुँदैन। ठिक्क मात्रामा खाने हो भने आलुमा हाम्रो शरीरका लागि चाहिने विभिन्न तत्त्वहरू पाइन्छ। तपाईहरू पनि ठिक मात्रामा आलु खाने गर्नुहोस्।
आलुका बारेमा लेखिएको यो रमाइलो निबन्ध पनि पढ्नुहोस् है त। पाठ 15, प्रकृति महिमा कविता। भाइ बहिनीहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको एउटा कविता अब म सुनाउँछु। तपाईहरू सबैजना ध्यानपूर्वक सुन्नुहोस् है। जिन्दगीको मौसम रहँदै खन खन दिलको खेत, बाझो नहोस् पानी पर्दै चेतन जल शुद्ध सफेद। अनन्त ठूलो सागरबाट घुमी घुमी मौसम आयो, खुब फुल्दछ दिलको माटो वर्षाले गान सुनायो। इन्द्रिय गोरु शरीर हलोमा बाँधी बाँधी खन खन खेत, बिउ छन् जगमा कर्म हजारौं रोप फुलाऊ लह लह खेत। जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, पर्खन्न कसैलाई काल निठुरी हाय सैन निदाऊ। रोप रोप सब बिउहरू अहिले अन्न फलोस् पछिलाई, नरोनु पछाडि आउँछन् जहिले हिउँद कडा तिमीलाई। नरोनु पछाडि आउँछन् जहिले हिउँद कडा तिमीलाई।